समष्टिद्वारा आयोजना गरेको यो फुलपाती शोभायात्रा सकिसकेको छ र यसका सचिव हुनुहुन्छ करुणा छेत्री। उहाँसँग हामी सोझै कुराकानी गर्छौँ र सबैभन्दा पहिला सम्पूर्ण पदाधिकारीहरूलाई हामी शुभकामना र बधाई दिन्छौँ। एकदमै फुलपाती शोभायात्रा सफल भएको छ र करुणाजी तपाईँलाई पनि बधाई दिँदै आजको कार्यक्रम सकेपछि कस्तो महसुस गर्नुहुन्छ?
धन्यवाद सर्वप्रथम त। र आजको यस कार्यक्रम शोभायात्रा 2025 फुलपाती शोभायात्रा र एकदमै सफलतापूर्वक सम्पन्न भएको हामीले महसुस गरिरहेका छौँ। एकदम कठिनाइ पर्छ यस्तो गरममा, मानिसहरूलाई पनि धेरै यहाँनिर कठिनाइ पर्यो होला, तर पनि सबैलाई समेटेर हामीलाई धेरै सबैले नै सहयोग पुर्याइदिनु भएको छ। त्यसको निम्ति एकदम हामी आभार व्यक्त गर्दछौँ र एकदमै हामी खुसी महसुस गरिरहेको छौँ। अहिले चाहिँ हामीलाई आएर एकदमै सबैले भन्नुभयो कि एकदमै यो सफलतापूर्वक रह्यो भनेर, र यसले चाहिँ अझै हामीलाई ऊर्जा मिलेको छ आउने दिनको निम्ति।
गत वर्षहरूभन्दा योपालिको रौनक त अलग्गै देखियो भनेर धेरैकोबाट सुन्न पाइयो। अब आयोजक समिति त्यस विषयमा के भन्न चाहनुहुन्छ?
हामीले सोचेको नै त्यही हो र हामीलाई जति पनि हाम्रो यो एउटा सीमित हाम्रो सोच मात्रै होइन, हामीदेखि हामीलाई एडभाइजर, हामीलाई सल्लाहकारको रूपमा धेरैजना हुनुहुन्थ्यो र हामीलाई उहाँहरूले सल्लाह गरेको मुताबिक हाम्रो पछि धेरै थिए र नै आज हामी सक्षम बनेका छौँ र सफल बनेका छौँ। र यसको निम्ति हामीलाई प्रमुख वक्ताले पनि त्यसो भन्नुभयो र त्यो शब्दहरूले चाहिँ अझै हामीलाई ऊर्जा मिलेको छ। आउने दिनको निम्ति हामी अझै हाम्रो सोचै त्यही थियो कि एउटा क्षेत्रीय यो एउटा कुनै पार्टीगत नभएर यो एउटा सबैलाई समेट्ने एउटा गोर्खा जातिको यो एउटा महत्त्वपूर्ण पर्व भएकोले गर्दाखेरि हामीले यसलाई जगेरा गरेर राख्नुपर्छ भन्ने हाम्रो एउटा सोचले आज हामीले डम्फु टोलीलाई पनि मगाएका थियौँ भने नौमती बाजा सँगसँगै हामीले विभिन्न जात गोष्ठीबाट हामीले सम्पूर्णलाई नै हामीले निम्तो दिएका थियौँ र सबैले नै हामीलाई सहयोग पुर्याइदिनु भयो र यसको निम्ति उहाँहरूलाई हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ आयोजक समितिको पक्षबाट।
करुणाजी, तपाईँहरूको खटाइ निकै थियो, म पनि ग्रुपमा थिएँ है। दिपेश भाइले बिहानै साउन्ड सिस्टम आइपुग्यो भन्दै थियो। एउटा तपाईँ छोरी बुहारी त्यति टाढो पोखरेबुङ ग्राम पञ्चायतबाट GP1मा आएर कार्यक्रम गर्नुपर्ने, यतै बस्नुभयो कि घरबाटै धाउनुभयो?
कति दिन चाहिँ म धाएँ पनि है, र हाम्रो त्यही साधनकै प्रब्लम हुन्छ। अब एकदमै दुर्गम क्षेत्र तपाईँलाई पनि थाहा छ, हाम्रो सर्भिस गाडी हेर्नुहुन्छ भने बिहान 7 बजीदेखि र 1 बजीदेखि उता हामी गाडी पाउँदैनौँ र त्यस्तो अवस्थामा पनि त्यो दुःखलाई चाहिँ म एकदमै साइड राख्ने मेरो एउटा सोचै छ र म त्यो कहिले पनि म आएर आयोजक समितिलाई पनि यस्तो उस्तो भनेर म भन्ने मेरो बानी पनि छैन र त्यो दुःखहरूलाई हामीले जसरी हुन्छ यो प्रोग्रामलाई, यो कार्यक्रमलाई सफल तुल्याउनु थियो र त्यो दुःखहरू हुँदै गर्छ र हाम्रो कार्यक्रम सफल हुनु नै त्यो हाम्रो सक्सेस मान्छु म चाहिँ।
ठुलो जिम्मेवारी पाउनु भएको थियो एउटा सचिव होइन, यहीँ बसेर कार्य, तर तपाईँको सभापति पनि जोशी भाइ एकदमै जोसिलो है हुनुहुन्थ्यो है। यो कार्यक्रम आयोजना मैले अघि पनि भने निकै अब भव्यतापूर्वक सफल भएको छ। कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
यसको निम्ति सर्वप्रथम त हामी एउटा यो पार्टीगत कार्यक्रम नरहे पनि हामीलाई यहाँनिर क्षेत्रीय सभासद हुनुहुन्छ, यानि कि हाम्रो जिटिए क्षेत्रीय प्रशासन का जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू, हामी उहाँलाई पनि सुरुमा हामी भेट्न गएको थियौँ सभासदको साथमा र उहाँले एकदमै राम्रो तिमीहरूले गर्नु, यस्तो कार्यक्रमहरूलाई हामीले जोगाइराख्नुपर्छ भन्ने उहाँको एउटा हामीलाई जुन सोच थियो, त्यो सोच आएपछि हामीले यसमा एकदमै जमर्को कसेर हामी अघि बढ्यौँ र सम्पूर्ण फर्स्टमै म जिटिए कार्यपाल अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छौँ हामी आयोजक समितिको पक्षबाट। सँगसँगै एमएलए कालेबुङ रूदेन सादा लेप्चाज्यू, यसरी नै क्षेत्रीय सभासद उहाँ बेगमा रहेर हामीलाई धेरै सहयोग पुर्याउनु भयो। यस सँगसँगै यहाँका जति पनि जिपी वानका प्रधान निमाज्यूज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग पुर्याउनु भयो। थुप्रै आयोजक समितिको अब हामीले प्रेसिडेन्ट र हामी त एउटा पदभार मात्रै हो र हामीलाई साथमा समेट्नुहुने हरेक समयमा हामीलाई यो जुन प्रचार प्रसारको रूपमा हाम्रा हैदर दादा हरेक हामीले त केही पनि गर्नु परेन, एउटा पोस्टर छाप्नुदेखि लिएर हरेक चिज आज यहाँनिर उज्यालो भएको छ यो अब एउटा कार्यक्रम। यसको निम्ति यहीँ हामीसँग हुनुहुन्छ, उहाँलाई एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ। आयोजक समितिमै उहाँ हुनुहुन्थ्यो तर पनि हामीले अब धन्यवाद नदिई उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ र यस्तै हामीले सुझाव र साथको हामीले भविष्यमा पनि एकदमै सोचेका छौँ र अपेक्षा राखेका छौँ।
अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ आयोजक समितिको पक्षबाट?
सम्पूर्ण आयोजक समितिको पक्षबाट चाहिँ जुन आज अब मन्डे परेको थियो र भए पनि हाम्रो एउटा जुन जमघट थियो एकदमै यो चाहिँ सफलै मान्छु म। हामीले यत्रो जमघट हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ, किनभने सधैँ दिन त अन्य दिन पर्थ्यो, आज सोमबारे बजार हाट परेकोले गर्दा हामीले एकदम भिड कम्ती हुन्छ होला सोचेको थियौँ, तर सोचेको भन्दा एकदमै सफलता र भिडन्त धेरै थियो र सोचेको भन्दा राम्रो भयो। र यसको निम्ति चाहिँ अब हेर्ने जतिजनाले पनि यस च्यानल हेरेर बस्नु भएको महानुभावहरूलाई हामी अर्को वर्ष फेरि पनि जो कोही हामी आयोजक समितिमा नरहौँला तर जो कोही पनि हुन्छ र यसलाई चाहिँ हामीले जगाइराख्नुपर्छ। र यो एउटा मादल, डम्फु, यो सबै च्याब्रुङ, यो सबैलाई हामीले नौमती बाजा जगार गर्नुको लागि चाहिँ आउने जेनेरेसनलाई हामीले सिकाउने र सिक्ने एउटा यो अवसर हो, यो प्लेटफर्म हो र यसलाई नै निरन्तरता लिएर जाओस् भन्ने हामी यो सन्देश दिन चाहन्छौँ। र आउने वर्षमा पनि हामी रहे नरहे पनि जस कसले गर्छ त्यसमा चाहिँ हामी सबैले नै गोर्खा जाति, यहाँ कुनै पार्टी होइन, हामी गोर्खा गोर्खा भन्छौँ, माटोको कुरा गर्छौँ, तर आज आएर हामी एक हुन सकेको छैनौँ। यो कार्यक्रम चाहिँ एउटा हामी एक हुने एउटा जग्गा पनि मलाई लाग्छ।